नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई कान्छी स्वास्नी ल्याएर जेठी स्वास्नीलाई गरेको हेला भन्ने नेपाली लोककथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशको कुरा हो। पहाडको काखैमा बसेको एउटा सानो गाउँ थियो स्याउली डाँडा। त्यहाँ हरिप्रसाद र उसकी श्रीमती मैया बस्ने गर्थे। मैया गाउँले आइमै थिई। उनी गाउँमै जन्मेकी हुर्केकी र गाउँमै उसको बिहे पनि भयो। तर हरिप्रसाद गाउँमै जन्मिएको भए तापनि उनी सहरिया भन्दा कम थिएनन्। उनी सधैँ सुकिला मुकिला लुगा लगाउँथे। घरको काम भने ओरको पर समेत सार्दैनथिए। सबै काम आफ्नै स्वास्नी मैयालाई गर्न लगाउँथ्यो। बिचरी मैया 4 बजे उठेर घरको कुटो कोदालो, कुँडो भान्सा, गोबर सोतरमा व्यस्त हुन्थिन्। काम गर्दा गर्दै मैयाको हालत र हुलियाको त कुरै नगर्नु, घरको नोक्रानी भन्दा पनि कम दर्जाको जस्तै हुन्थ्यो। अनि त्यस्ती स्वास्नीलाई सँगै लिएर हिँड्न भने हरिप्रसादलाई लाज लाग्छ अरे। ए मैया, कति भने त्यो फाटेको गुन्यु लगाएर मेरो अगाडि नआइज भनेर, त अगाडि आयो कि कति गनाउँछ। यसो घर बस्दा पनि सुकिलो भएर बस्नु नि, जतिखेर पनि त्यही गनाउने लुगा भिर्या छ। फेरि अनुहार पनि हेर न कस्तो भएको, कपाल त्यस्तै जिङ्ग्रिङ्ग, तँसँग त हिँड्नै लाज लाग्छ। एका बिहानै हरिप्रसाद कराउन थाल्यो। के भन्नुभएको तपाईँले? म घर धन्दा मेलापात गर्ने मान्छे, म कसरी सुकिलो भएर बस्नु? अहिले लुगा फेरे एकैछिनमा त्यस्तै हुन्छ। यही घर सम्हाल्दा सम्हाल्दै मेरो उमेर ढल्कियो। अहिले मलाई लिएर हिँड्न हजुरलाई लाज भयो? निराश हुँदै मैयाले हरिप्रसादलाई प्रश्न गरी। राम राम, थुतुनो पनि कति लाउन जाने कि, धेरै मुख नचला। तँलाई यो घरमा के पूजा गर्न ल्याएको हो त? कति न यो घर सम्हालेर उमेर ढल्कियो अरे। तर वास्तविकता त्यही थियो। सानै उमेरमा मैया त्यस घरमा बुहारी बनेर भित्रिएकी थिई। बुहारी आइन् भनेर न त सासू न ससुरा न त हरिप्रसादले नै घरको काम गर्थे। उनीहरू त मजाले उपर खुट्टी लगाउँदै मैयाले काम गरेको हेरिबस्थे। अब दिन रात काममा घोटिँदा घोटिँदा हात गोडा कस्ता हुन्छन् होला। चर्को घाममा खेतमा आँत सुकुन्जेल काम गर्दा त्यो अनुहार कस्तो हुन्छ होला भनेर हरिप्रसादले कहिले सोचेन। खालि मैया राम्री छैन, बुढी भई, मसँग हिँड्न सुहाएन, उसँग हिँड्दा लाज हुन्छ भनिरहन्थ्यो। सासू पनि त्यस्तै, बुहारीको अलिकति पनि पक्ष लिन्थिनन्। उसलाई त छोरै राम्रो, छोरै प्यारो। मैयाको आँखा कहिले ओबानो भएन। घरको कचकच र पीडाले उनी सधैँ रोइबस्थिन्। एक रात मैया खाना पकाउँदै थिइन्। हिउँदको दाउरा नबलेर उसलाई खाना पकाउन गाह्रो भएको थियो। त्यही बेला नै हरिप्रसादले भने पारी गाउँकी रमालाई बिहे गरी ल्याएछ। ओहो मेरी बुहारी! आमा हतपत तल झरी र रमाको स्वागत गर्न थाली। रमा र उसको लोग्नेको लसपस छ भनेर त उनले सुनेकी थिई, तर यसरी बिहे नै गर्छन् होला भनेर उनले सोचेको धरी थिइनन्। बिचरी मैया के नै गर्न सक्थिन् र आँखाको आँसुलाई बगाउन धरी सकिनन्। रमा उमेरले सानै, राम्री र चञ्चले स्वभावकी थिई। सुरुका दिनहरू त ठिकै तरिकाले बित्दै गए। हरिप्रसाद पिँढीमा बसी रमालाई काखैमा राख्थ्यो अनि मैयालाई भने घरि के काम घरि के काम अराइरहन्थ्यो। मैया पनि सबै काम लुरु लुरु गर्थिन्। हुन त हरिले मैयालाई कहिले पनि वास्ता गरेकै थिएन। झन रमा आएपछि त मैयालाई उसले वास्तै गर्न छोड्यो। दिदी, अलि चाँडो खाना पकाउनु न, हामीलाई घुम्न जानु छ के? एक दिन रमाले भनिन्। अहिले पाक्दैछ बहिनी, चिसो दाउरा भएर अलि समय लाग्यो, ढुङ्ग्रो फुक्दै मैयाले भनिन्। अनि सुकेको दाउरा चाहिँ कहिलेलाई साँचेर मरेकी? उहाँ घुम्न जानु छ भन्या सुनिनस्? छिट्टो खाना तयार पार, सासू झनै कराउँथी। तर त्यो समयमा खाना पकाउन ढिलै भयो, जसको कारणले हरिप्रसाद र रमा खाना नखाइकन गए। यसलाई डाहा लागेर जानी जानी खाना ढिला पकाकी। आम्मामा, सासू त मुरमुरेर कस्तो। भरे सासूले मैयालाई केही खान दिइनन्, भोकै राखिन्। उता रमा भने, आहा, आज बजारको खानेकुरा त कति मिठो भन्दै हरिप्रसादसँग कुरा गर्दै आइरहेकी थिई। धिक्कार छ मेरो जिन्दगी। मैयाको आँखाबाट बरबर्ती आँसु झरे। एक दिन मैया पर सरेको हुँदा बेसगरी पेट दुखेर थला परिन्। घरको कामहरू लथालिङ्ग भयो। तब मैयाले रमालाई, बहिनी, मलाई आज अलि सन्चो छैन, आज एक दिन तिमी खाना पकाइदेऊ न है, अनि वस्तुभाउ पनि हेर न भनेर मायाले भनिन्। अँ, हेर्छु नि, मेरो अरू केही काम छैन, कति न आफू जस्तै बनाउन खोज्या होला, मलाई काम पनि कसरी अराउन सक्या होला। च्याठिँदै रमा कराएको सुनेर के भो भन्दै हरिप्रसाद त्यहाँ आइपुग्यो। के हुनु नि, हेर्नुस् न बुढा, मलाई पो खाना पका भन्छे, गाई बस्तु हेर भन्छे, अझ गोबर पनि सोहर रे। यो सबै काम गरे मेरो हात गोडा कस्तो हुन्छ होला, मेरो अनुहार कस्तो हुन्छ, यसलाई मेरो खुबै डाहा लाग्छ। रमा रोएको जस्तो नाटक पार्न थाली। तेरो यत्रो हिम्मत रमालाई काम लगाउने? हरिप्रसादले एक चड्कन नराम्रोसँग मैयाको गालामा चड्कायो। पेट दुखेर मर्न लाकी मैयाले त्यो चड्कन पनि सहेर बसिन्। आँसु त झरे, तर मुखबाट एक शब्द बोलिनन्। त्यसै दिनदेखि घरमा सधैँ सधैँ झगडा हुन थाल्यो। रमाले मैयालाई देखि सहिनन्, सासू पनि त्यस्तै। मैयालाई मरुन्जेल काम लगाउने, खाना भने एक छाक राम्रोसँग पनि नदिने, केही बोल्यो भने सारा घरका मानिस उसैमाथि खनिने। अन्तत रिसाउँदै एक दिन हरिप्रसादले मैयालाई भन्यो, अब यो घरमा तेरो लागि कुनै ठाउँ छैन, तँ माइत जा कि अन्तै मर, मलाई केही मतलब छैन, बुझिस्? म कहाँ जानु र हजुर, बरु मलाई खान नदिनुस्, म यहीँ बस्छु। रमालाई पनि म केही भन्दिन, तर बिन्ती, मलाई यहाँबाट ननिकाल्नुस्, मैयाले रुँदै भनिन्। तैँले गाउँभरि मेरो बारे कुरा काट्दै हिँड्या होइन, अब त्यहीँ गएर मर्नु नि, रमाले कुरा थप्दै थिए। तिनीहरू आफैले सोधेका हुन्, मैले त उनीहरूलाई केही भनेको छैन। ए हजुर, म यहीँ बस्छु नि, माइतीमा म के मुख लिएर जानु, समाजले मलाई के भन्ला? तर पापी हरिप्रसादले मैयालाई घरबाट गलत्याएर निकाल्यो। रातको समय, चिसो रात, अँध्यारो बाटो, मैया रुँदै घरबाट हिँडिन्। रमाको मायामा हरिप्रसाद अन्धो भएको थियो। उसले हिरालाई छोडेर किरा रोजेको थियो। तर बिस्तारै बिस्तारै मैयाले घर छाडेपछि उसले मैयाको महत्व बुझ्दै थियो। यो गोबर फाल्ने काम मेरो हो र? अस्ति एकचोटि गरिदिएको थिएँ त, त्यति बेला मेरो नङ नै भाँचियो, हात पनि कति दिनसम्म गनाएको थियो। अझ तिम्रो आमालाई खाना पकाउ रे, चुलोमा खाना पकाउँदा कति कालो हुन्छ। तिम्रो घरमा काम धन्दा गर्न आएकी होइन, बुझ्यौ? महारानी भएर बस्न पाइन्छ भनेर सौतामाथि आएको, नभए मेरो लागि त 101 सहरका केटाहरू लाइनमा थिए। रमा झोकिँदै हरिप्रसादसँग झगडा गर्न थाली। तिमी त अझै पनि यसै घरको महारानी त हौ नि रमा, तर अलि अलि त घरको काम पनि त गर्नुपर्छ। आमालाई सन्चो नभएर थला पर्नु भइहाल्यो, मैले पनि त सक्दो घरको काम गरिरहेको छु। उहाँ मैयाले भए त घरको सारा काम एक्लै भ्याउँथे। खै उसको मुखबाट कहिले पनि गाह्रो भयो भन्ने शब्द नै सुनिन। बिचरी, झनै उसलाई त मैले कहिले केही सघाउँदैन थिएँ। ए, उसो भए मैयाको माया लाग्यो, उसैलाई बोलाउनु न त, उसैले आएर घरको सबै काम गरिदिन्छ, अनि म चाहिँ यो घर छोडेर सधैँको लागि जान्छु।
झगडा चर्किन थाल्यो। बिरामी आमालाई रमाले केही पकाइदिनन् अनि बाध्य भएर हरिप्रसादले नै थोरै जाउलो बनाएर आमालाई दिँदै भन्यो, आमा बिस्तारै खानु है, के गर्नु, रमाले केही पकाइनन्, मैया भएको भए। बोल्दा बोल्दै हरिप्रसाद रोकियो। तब आमाले आँखाभरि आँसु राख्दै भनिन्, मैया भएको भए त के के, मेरो रातभर खुट्टा मिचिदिन्थी, तातो तातो झोल खुवाउँथी, घर धन्दा खेतबारी वस्तुभाउ एक्लैले सम्हाल्थी। तर हामी दुवैजनाले उसलाई यो घरको नोकर झैँ ठान्यौँ। हामी आमा छोरा र यो घरलाई सम्हाल्दा सम्हाल्दै बिचरा मैया कति कमजोर भएकी थिए, तर हामीले यो कुरा कहिले बुझेनौँ। त्यस्ती लक्ष्मी जस्तो बुहारीलाई छाडेर यो नखरमलुलाई बेकारमा भित्रायौँ। मुख मात्र राम्रो भएर के गर्नु, बाँच्नलाई त जाँगर नै चाहिँदो रहेछ। हो आमा, मैयालाई घरबाट निकालेर हामीले ठुलो गल्ती गर्यौँ। झनै यो भन्दा पनि ठुलो गल्ती त उसलाई बाहिरी रूप हेरेर मैले कति नराम्रो भने, कति चित्त दुखाएँ। उसँग त माफी पनि म कुन मुखले मागौँ होला। आमा छोराको कुरा बाहिर बसेर रमाले सुनिरहेकी थिए। केही दिनपछि घरको पैसा र गहना सबै चोरेर रमा सहरतिर भागिन्। यता हरिप्रसाद भने जिल्ल पर्यो। पश्चातापको आगोमा ऊ भतभत जल्न थाल्यो। कति नराम्री छे, आफूसँग हिँड्न पनि सुहाउँछ भनेर रमालाई ल्याएको थियो त, अहिले खुबै देखाइदिई। गाउँलेहरू कुरा काट्न थाले। हे दैव, धिक्कार छ मलाई, जसले मेरो कुल थामेकी थिए मैले उसैलाई लत्याएँ। रमाको बाहिरी चमकमा भुलेर भुलेर मैले हिरा फुटाएर सिसा टिपेछु। अब कुन मुखले मैयाको सामु जानु, कुन मुखले उसँग माफी माग्नु? हरिप्रसाद बरबराउँदै रुन थाल्यो। जा छोरा जा, बुहारीलाई जसरी भए पनि फकाएर लिएर आ, खुट्टै ढोगेर भए पनि बरु माफी मागौँला। के गर्नु, पाप गरिहालेछौ। आमाको कुरा सुनेर हरिप्रसाद मैयालाई लिन ससुराली गयो। ससुरालीमा उसको राम्रै स्वागत भयो। हरिप्रसाद अझ पनि त्यस घरका ज्वाइँ थिए। मैयालाई देख्न साथ ऊ मैयाको गोडा समात्दै रुन थाल्यो र भन्यो, मैया मलाई माफ गरिदेऊ, म पापी हुँ। मैले बाहिरी सुन्दरतालाई मात्र महत्त्व दिएर तिमीलाई भन्नु नभन्नु भने, दुर्व्यवहार गरे। वास्तवमा मैले तिमीलाई चिन्नै सकिनँ। तिमी बिना त्यो घर अब मसान घाट जस्तै भएको छ। हिँड घर जाउँ। आमाले पनि तिमीलाई नराम्रो व्यवहार गरेकोमा पछुताएर बस्नु भएको छ। हामीलाई माफी दिएर हिँड न, घर जाउँ अनि फेरि नयाँ तरिकाले जीवन सुरु गरौँला। तब मैयाले पनि आँसु पुछ्दै भन्न थालिन्, हजुरलाई आफ्नो गल्तीको महसुस भयो, त्यही ठुलो कुरा हो। म त हजुरको श्रीमती, मलाई हजुर भएको ठाउँमा आउनु नै थियो। तर रमाले के भन्छिन् त? उसले मलाई बस्न दिन्छिन् त? मैयाले सोधी। तब हरिप्रसादले रमाको बारे सबै कुराहरू बतायो अनि मैयालाई लिएर घर फर्कियो। हरिप्रसाद र आमाले मैयालाई सम्मानको साथ घर भित्राए। त्यसै दिनदेखि आमा छोरा दुवै मिलेर मैयालाई घरको काममा सघाउन थाले। अब त हरिप्रसादलाई मैयाको हरेक कुरामा प्रेम थियो। रमाले दिएको धोकाकै कारणले हरिप्रसादको आँखा खोलेको थियो। यसैगरी पछि उनीहरू मिलेर बस्न थाले। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, बाहिरी रूप र तडक भडक भनेको क्षणिक हुन्छ, तर साँचो माया र मेहनत नै जीवनको बाँच्ने आधार हो। तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।